किस खान लाग्यो क्या आउने बित्तिकै?
तिमीलाई म आज एउटा सरप्राइज दिन चाहन्छु।
के सरप्राइज?
छ अझै भए पनि।
म त तर्सिन आँटिसक्यो सरप्राइज देखेर नि।
कस्तो राम्रो आँखा हो तिम्रो, डुब्छु कि क्या हो तिम्रो आँखामा?
होइन, तिमीले माया गर्ने भएर हो तिमीलाई मेरो आँखा राम्रो लागेको।
तिमी मान्छे राम्रो छ।
त्यो त म जहिले नै छु नि।
खै आँखा चिम्ल त।
के हो भन पहिल्यै सुरु।
खै के आँखा चिम्ल न, खै आँखा चिम्ल न।
किस त नखाऊ है फेरि।
किन मैले किस नखाए कसले खानु? खै आँखा चिम्ल। खै
मार्दिन लाग्यो क्या हो?
Will you marry me? म संसारको सब खुसी तिम्रो चरणमा ल्याएर राखिदिन्छु। तिमीले मलाई साथ दियौ भने के तिमी मेरो हुन्छौ? मैले घरमा बाउसँग पनि कुरा गरिसकेँ, मम्मीसँग कुरा गर्नु बाँकी छ। जे होस्, अब डाइरेक्टरसँग पनि कुरा गरेर तिमीहरू म बिहे गरौँ, यही सो गर।
यो अलि दिनको लागि त होइन नि?
होइन, यो 7 जुनीभरिसम्मको लागि। के तिमी मेरो बन्छौ? के मसँग बिहे गर्छौ?
सोचेकै थिएन हौ।
हो? अब यहाँ बस न त,
Thank you babe.
भन न भन।
तर रिङ यो हातमा लाउँछु नि पागल।
हो र? ए फर्स्ट टाइम लगाएको हो नि त, मलाई थाहै भएन नि त। सरी सरी, म त्यसलाई फर्स्ट टाइम हो नि त बिहे, मेरो सब फर्स्ट टाइम हुन्छ कि लगाएको भए थाहा हुनु त। हो, तिमीले यसरी मेरो मिस्टेक भनौ, यस्तो सुधारेर जान्छु नि। हो
भनिहाल्छु नि एक एक समातेर।
खै आहा, कस्तो राम्रो देखेको यो। मैले मनदेखि, यो एकदम महँगो हो यो। ए भन्नु त हुँदैन, सरी सरी, मिस्टेक भइहाल्यो। जे होस्, यो एकदम मनदेखि दिएको मैले।
महँगो सस्तोको कुरा भएन,
त्यही त्यो झुकेर भनिहालेँ, तर मनदेखि दिएको।
खुसी लाग्यो। मैले सोचेकै थिइनँ।
तिम्रो पनि अब घरमा कुरा गर्नु पऱ्यो।
अब मम्मी बाबा त्यति साह्रो बोल्नु हुँदैन, त्यही पनि आइल ट्राई।
अब म मनाउँछु नि त, ल ससुरा बा, ल ससुरा आमा, हजुरको छोरी मेरो जिम्मामा दिनु, म उसलाई खुसीले राख्नेछु, कहिले रुवाउने छैन, जहिले हँसाएर राख्छु होइन, उसलाई जे भने त्यही किनिदिनु सक्छु म भनेर त्यसरी म भनेर तिम्रो आमासँग कुरा गर्नु पऱ्यो।
तिमीले त यो सब त भन्यौ होइन, तर मैले चाहिँ दिदीसँग कुरा गरेको थिएँ कि, अनि दिदीले हेर्नुभएको रहेछ होइन।
अँ हजुर।
अनि हेर्नुभएको भन्दा नि मैले आफै कुरा गर्थेँ, किनकि मम्मी बाबासँग मेरो म त्यति साह्रो बोलेको छैन नि त अझै नि।
अँ
अनि कुरा गर्दाखेरि दिदीले केटा हेर्दा अलिक ट्यापे जस्तो ह भनेर चाहिँ भन्नुभएको थियो होइन।
गजब बेइज्जती है।
अनि तेरो पहिला नै घरबार बिग्रिसक्यो, अनि फेरि अब त्यो केटासँग गयो भने तेरो जिन्दगी के होला यताउति भन्नुभएको थियो कि मलाई दिदीले। अनि पढाइ सढाइको त मतलब भएन होइन, तर माया गरेन दिनु पर्यो, पहिलाको कुराहरू हेरेन भने यस्तो भन्नु, मलाई त्यही कुराको टेन्सन छ कि मलाई।
अब यस्तो हो, अब सुन न, अब यस्तो हो माया, अब बाहिरबाट भन्दा पनि भित्रबाट हेर्नुपर्छ कि। बाहिरबाट मैले ट्यापे देखेँ पनि, जस्तो देखेँ पनि भित्र मन त सफा छ नि मेरो पनि। अब हेर, म त्यस्तो केही पनि खाँदिनँ होइन, धेरै खाएर रक्सी खान्छु त्यही। अब रक्सी पनि फेरि त्यो जहिले होइन नि, फेरि त्यो ओकेजनको बेला मात्र हो, दसैँ तिहार होली साथीको बर्थडे साथीभाइ जानु लागेको बेला मात्र हो। त्यही हो। तिमीले पनि अब घरमा मेरो बारे कुरा गर्नु पऱ्यो। हेर, मैले त मेरो फुल 100% दिइसकेँ घरमा। अब बाबा म बिहे गर्छु, मलाई एउटा केटी मनपर्छ भनेर मागिसकेँ बाबासँग त्यो कुरा होइन। बाबाले पनि हुन्छ जम्ला नि त हात काट्नु भनेछ। तिम्रो पनि अब घरमा फकाउनु पऱ्यो कुराहरू।
अब भनिरहेको छु होइन, अब के हुन्छ। दिदीले चाहिँ त्यस्तो भन्नुभएको थियो, केटा हेर्दै ट्यापी टाइपको ह यताउति भन्नुभएको थियो।
अब तिमी ट्याबै भन्छु म केटी, अब केटीदेखि टाढा भाग्ने मान्छे पहिलोचोटि केटीको पहाडी कुदिरहेको तिम्रो पहाडी हेर, अहिलेसम्म कसैलाई केही देखेन, तिमीलाई मात्रै रिङ देख्यो।
त्यो त मलाई पनि थाहा, त्यो त मैले बुझेँ होइन, तर मेरो फ्यामिलीमा दिदीले बुझेकै छैन कि, किनकि दिदी डराउनु भयो कि पहिला घरबार बिग्रियो, अब पछि पनि फेरि बिग्रिन्छ कि त्यस्तैकै हातमा पर्छ कि भन्ने चाहिँ दिदीहरूको फ्यामिलीको त सोच भइहाल्छ नि त, आफ्नो बहिनीको जिन्दगी कोस् नबिग्रोस् भन्ने सोच्छ नि त आफ्नो दिदीले त।
त्यही हो, अनि म तिम्रो त्यो दिदीको सोचलाई होइन म गलत साबित गरिदिन्छु, म एकदम राम्रो भएर देखाएर त्यो नसोचेको, उसले नसोचेको राम्रो भइदिन्छु।
शाबाश बेटा, बहुत बढ़िया।
अब बाहिर हेरे जस्तो हुन्छ र मान्छेभित्र होइन, हाँसिरहेको मान्छेको मनभित्र होइन रिस हुन्छ, हो कि?
हुँदैन।
ए सोचेर हुँदैन क्या त्यस्तो। के भयो, तिमी किन सेन्टी भएको?
होइन, मलाई त्यही कुराको टेन्सन छ, अरू त केही पनि छैन।
के होइन, अब तिम्रो हात यसरी हात मेरो हातमा राख्न चाहन्छु म।
तर छोड्न चाहिँ
अब
छोड्न चाहिँ छोड्दिनँ होइन, किनकि तिमीप्रति ट्रस्ट भइसकेको छ, तिमीले मलाई त्यस्तो ठुलो दलदलबाट निकालेको छौ नि त, त्यही भएर। अनि त्यही त नि कि कुरा गर्दाखेरि त्यस्तो त्यस्तो भन्छ, तिमी हेर्दै अनि ट्यापी जस्तो देख्छ कि अलिकति ठिक छ, मेरो लागि नबदले नि मेरो फ्यामिलीको लागि बदलिदेऊ न।
तिमीले अब घरमा कुरा गर्नु पऱ्यो तिम्रो अब त्यही। ल म
अनि
ल ल ल ठिक छ, अबदेखि म कोट प्यान्टमा हिँड्छु ल, कपाल सपाल चिटिक्क हुन्छ, कोट प्यान्टमा हिँड्छु। त्यही त हो नि होइन, लुक्समा त जाने हो नि होइन, ट्यापे भनेर। अनि ल म अब क्लासिक भएर हिँड्छु ल, कोट प्यान्टमा मात्रै हिँड्छु भयो।
होइन यतिको त ठिक छ,
तिम्रो लागि भनेर अब कोट प्यान्टमा मात्रै हिँड्छु ल, फर्मल ड्रेसमा मात्र, त्यो बाहेक केहीमा हिँड्दिनँ।
मेरो लागि चाहिँ होइन, मेरो फ्यामिलीको लागि चाहिँ इम्प्रेस पारिदिनु पऱ्यो, त्यही हो।
ल
मेरो लागि त मैले बुझिसकेँ।
ल, तिम्रो खुसी नै सब थोक हो कि, तिम्रो खुसी नै मेरो खुसी हो कि। अब तिमीलाई अब म राम्रो भएको देख्न चाहन्छु भने यो मलाई राम्रो हो नि त, मैले त्यसमा रिस लिएको छैन होइन, तैँले मलाई किन चेन्ज गर्नु लाग्छ मैले यो भनेको छैन। तिमीलाई अब जे नराम्रो लाग्छ तिमीले मलाई भन्यौ, म अब त्यसमा सुधार गर्छु, चेन्ज गर्छु, त्यो हो नि त माया।
हो। भनेपछि तिम्रो फ्यामिलीलाई सबै ए टु जेड सुनाइसक्यौ।
भन्छु कि फ्यामिली
गरम भयो, तिमी तातो रहेछौ।
म हटाउने त
अनि त्यही हो।
तिमीलाई म रानी जस्तो ट्रिट गर्छु, ट्रिट चाहिँ होइन, रानी जस्तो ट्रिट चाहिँ गर्छु
होइन मलाई जस्तो तरिकाले मतलब के भन्छ अरे, रानी नै रानी तरिकाले ट्रिट गर्नुपर्छ भन्ने नि छैन होइन।
तिमीलाई।
दिने ठाउँमा सपोर्ट देऊ, दिने ठाउँमा माया देऊ होइन, अनि दिने ठाउँमा रेस्पेक्ट देऊ, त्यति भएपछि मलाई इनफ हो के, अरू केही पनि चाहिँदैन मलाई।
हो
म चाहिँ यस्तो चाहन्छु क्या, मलाई ठुलो घर चाहिँदैन होइन, सायद त्यो झुप्रै घरमा होस् न, तर तिम्रो माया सपोर्ट चाहियो कि।
सपोर्ट त अब तिम्रो लागि अब जुनीभरको लागि 7 दिनसम्म तयार छन् सपोर्ट होइन र?
अब यहाँन्जेलसम्म जुनियर भन्ला रे, कुनै बेला तिम्रो र मेरो रिलेसनसिप फेरि कसैले आएर भड्काइदिएला, भड्काउने त को हो तिमीलाई थाहै छ होला यो सोमा।
सलिन त हो नि
त्यो कस्तो ह,
त्यो काली, त्यो ब्ल्याक प्यान्थर पनि ठिक छैन नि फेरि, त्यसले पनि भड्काउँछ।
उसकै बुढी त हो।
त्यही ए बुढाबुढी ठिक छैन भने बुढी पनि घुसघुसे, बुढा पनि घुसघुसे।
त्यही भएर अरूको कुरा चाहिँ सुन्नु भएन होइन। अब यत्रो अब अगाडि बढिसक्यौँ नि त हामी, अब फ्यामिलीसम्म कुरा पुग्नेसम्म भइसकेको छ। अब आज आएर तिमीले मलाई रिङ पनि लगाइदियौ, म सोचेकै थिएन तिमीले पनि मलाई यतिसम्म चाहिँ माया गर्छौ भन्ने सोचेको थिएन होइन। र आज आएर तिम्रो माया पनि बुझियो, खुसी लाग्यो। यहाँ बोलाउनु कारण यो रहेछ तिम्रो सरप्राइज दिनलाई।
म खुसी, यति धेरै खुसी भइरहेको छु नि, त्यही आज म धेरै बोलेको छैन कि।
बोल न, तिम्रो बोली सुन्नलाई त तडपिन्छु त म दिन रातै।
तिम्रो हेराइले आहा मेरो मन घायल भइसक्यो तिम्रो त्यो आकृतिले।
झन् दिनरात तिमीसँग बोल्न पाउँदा त एकदमै के एकदमै म एकदम प्राउड फिल थाहा।
के भने तिमीसँग त कस्तो है, रातभरि च्याट गर्दा पनि नपुग्ने है, बिहानै भइसक्यो हो नि भने।
हुन त भर्खर भर्खर लभ यस्तै हो,
अस्ति हेर न ल त्यहाँ 4 बजे थाहै छैन ल च्याट गर्दा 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 गर्दा।
खुसी लाग्यो।
त्यही अब कहिले चिनाउने त अब तिम्रो आमा बाबालाई?
यस्तो हो, अब मैले दिदीलाई भनिसकेको छु होइन, दिदीलाई भनिसकेको छु, किनकि अझै पनि मनमा माया त छ होइन, आमा बाउलाई मनमा त माया हुन्छ, तर बोलेको चाहिँ छैन नि त मम्मी बाबासँग। अनि त्यही माथि मलाई बाबासँग कुरा गर्न अलिकति डर लाग्छ के, डर लाग्छ। अनि त्यही भएर चाहिँ अनि दिदीलाई भन्दैछु होइन, दिदीले त पक्कै पनि भनिदिइसक्नुभयो यस्तो उस्तो हो भनेर चाहिँ। अनि त्यही अलिकति ट्यापे टाइपको छ भनेर मात्रै मलाई टेन्सन भएको, तर तिम्रो साथ चाहिँ छोड्दिनँ होइन। तिमी हेर्दा लुक्स तिम्रो हेर्दाखेरि ट्यापे जस्तो देखे पनि तिम्रो मन त ट्यापे छैन नि त।
कस्तो मन ट्याप्यो भनेको खोइ के भनेको
I mean सोझो सोझो हो नि त, त्यो बाङ्गे यताउति जाम बङ्गाउने खालको छैन नि त तिम्रो मन।
त्यही अब यस्तै अब लुक्समा जाने भएको भए म अब खतरा पनि भइदिन्छु नि। अब मलाई के यही, मलाई यही लुगा लाउनु पर्छ भन्ने छ र होइन, म चेन्ज पनि गर्न सक्छु होइन, ड्रेसअप होइन, यो हेयरस्टाइल के होइन यो।
त्यही भएर
बुझ्नु सुन न, के कोक खाने?
को
दुइटा कोक गरिदेऊ न है, अरू के खाने?
किन नखानेहरू,
हस् हस्, यति मात्र, thank you.
त्यही हो, त्यही कुराले चाहिँ डर लाग्यो।
तिमी मलाई माया चाहिँ कति गर्छौ भन ल?
यता हेर, पहिला पहिला अब त्यो जब तिमीले मलाई त्यो दलदलबाट निकाल्यौ नि, अनि 100%बाट चाहिँ त्यतिखेर चाहिँ 60%सम्म चाहिँ भइसकेको थियो होइन। Then फेरि हामी आफ्टर फेरि भेट्यौँ नि, अनि त्यतिखेर चाहिँ 80% भयो थियो। अहिले चाहिँ रिङ लगाइदिएदेखिबाट चाहिँ 100% पुगिसक्यो।
भनेपछि मेरो लागि 100%।
अब तिम्रो मनमा चाहिँ अब कति पर्सेन्ट छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
मेरो लागि त के भन्ने, बाउसँग होइन तिम्रो कुरा गरिसकेँ मैले, ल बाबा बिहे गरिदिनु पऱ्यो मलाई, यो जोया भन्ने केटी मन परेको छ, हामी यसरी भेटेको हो भनेर। त्यही हो, मलाई अब तिम्रो आमा बाबा चिनाऊ होइन, ससुरा बा ससुरा आमा हो कि न, म पनि तिमीलाई मेरो घरको चिनाउँछु।
तिम्रो ससुराबाले त तिम्रो यो लुक्स देख्यो भने त गोली हान्दैला नि फेरि।
म चिटिक्क भएर आउँछु नि त, म कपाल काटौँला, म होइन झन् सानो बनाउँला।
फ्यामिलीलाई त बिस्तारै बिस्तारै भन्न सकिहाल्छ नि। पहिला सुरु हामी दुईजना अगाडि बढौँ होइन, अहिले बिहा गर्नुपर्छ भन्ने हतार पनि नगरौँ होइन। पहिला सुरु दुईजना अगाडि बढौँ। अहिले हामी दुईजनै जिरो लेभल छ होइन, अझै स्ट्रगल गर्दै गएपछि हामी पक्कै पनि 100 लेभलसम्म त पुग्छ नि त। स्ट्रगल गर्दै जाऊँ, दुईजना आफ्नो खुट्टामा उभियौँ। बिहा भन्ने कुरा भएछ अझै बल्ल त चिन्दैछौँ चिन्दैछौँ होइन, त्यही हो।
तिमीले भने सही हो। अब दुवैजना अब एकअर्काको हात समाऔँ होइन, अब जस्तो गाह्रो साह्रो होला होइन लाइफमा होइन, हात नछोडौँ, दुवैजना स्ट्रगल गरौँ। मेन कुरा दुवैजना जिरो लेभलदेखि स्ट्रगल गरौँ, आफ्नो खतरा बेस बनाऊँ, त्यसपछि चाहिँ अनि केही दामी केही गरौँला अनि।
त्यही हो। त्यही हो।
त्यही हो।
बिहा गर्न हतार चाहिँ अहिले नै नगरौँ। जे होस् फ्यामिलीलाई भन्दा त केही नै भएन होइन।
फ्यामिलीलाई जे चिन्जान गरेर राखौँ न।
फ्यामिलीलाई चिनजान गर्दा त केही नै भएन। त्यो जे होस् दुईजना कहिले पनि अब म रिसाएँ भने तिमी कहिले पनि नरिसाउ होइन, मलाई सम्झाउने कोसिस गर।
हस्।
तिमीले केही गल्ती गर्यो भने म तिमीलाई सम्झाउने कोसिस गर्छु होइन। त्यसरी चाहिँ अगाडि बल्ल रिलेसनसिप बढ्छ, नत्र यताउति गरेर चाहिँ बढ्दैन।
त्यही हो।
अहिले नै भन्दैछु हेर, मेरो बानी खराब भनेको म अलिकति जोसँग नि बोल्छु हाँस्छु होइन, त्यो कुरामा चाहिँ नरिसाउ।
त्यही अब ल
तिमीले चाहिँ मलाई सम्झाउ, यो ठाउँमा तैँले यस्तो गर, त्यो ठाउँमा त्यस्तो गर भनेर तिमीले मलाई सम्झाउ।
अब सिधै म अब एउटा कुरा भन्छु होइन, अब हामी दुईजना अब रिलेसनमा बसेपछि होइन, तिमी अब कोही केटासँग बोल्नु पाएन होइन, म पनि कोही केटीसँग बोल्नु पाएन, हो कि भन न। तिम्रो बेस्ट फ्रेन्ड भने पनि तिम्रो बोयफ्रेन्ड भने सब मै हो क्या, त्यहाँनिर अर्को कोही बेस्ट फ्रेन्ड हुँदैन, कोही त्यो होइन त्यो बोयफ्रेन्ड हुँदैन होइन, सिधै एउटा मात्रै हुन्छ दुवैजनाको, हो कि भन त। अब अनेकसँग बोलेपछि अब किन बोयफ्रेन्ड बनाएको त मलाई होइन, हो कि भन न। उनीहरूसँग मनको कुरा फिलिङ सेयर गरेको भयो होइन, म को चाहिँ हो र होइन र। त्यही भएर थर्ड पर्सन नबनाउँ होइन हामी होइन, जेसो दुईजना मात्रै हौँ होइन, दुवैजनाको साइडबाट थर्ड पर्सन नबनाउँ, त्यसरी चाहिँ लाइफ सजिलो हुन्छ, झगडाहरू हुँदैन।
मेरोबाट चाहिँ हुँदैन। म लोयल छु भनेपछि म लोयल नै हुन्छु। त्यही हो।
रोयले बस्नुपर्छ।
जहिले लोयल हो म, सोझो खालको लोयल हो म।
मलाई नि थाहा छ मजाले तिमी कतिको सोझो खालको रोयल छौ भनेर, मैले तिमीलाई बुझिसकेँ। अनि हामी अब बिहे चाहिँ कति वर्षपछि गर्ने नि?
मैले भने नि दुईजना पहिला आफ्नो खुट्टामा उभियौँ अनि बल्ल स्ट्रगल गर्दै गयौँ।
अब तिमीलाई के अब सेटलै हुनुपर्ने, तिमीलाई के अब ठुलो गाडी, ठुलो घर नै चाहिने बस्नलाई?
मैले अघि नै भने नि, मलाई सानै झुप्रोमा घरमा राख होइन, म त्यसमा पनि खुसी छु क्या।
अब सुन न,
तर हामी दुईजना माथि नि केही त हुनु पर्यो नि त भन्ने।
यहाँ सुन, अब सेटल हुने होइन लाइफमा कहिल्यै हुँदैन मान्छेलाई होइन। अब करोडौँ कमाउने मान्छेलाई पनि करोडौँ कमाउनु मन लागिरहेको हुन्छ, हो कि न? स्टप गर्छ त उनीहरूलाई अझसम्म सेटिस्फ्याक्सन भएको छैन होइन, उनीहरूको कामसँग पैसासँग भनेपछि होइन। मान्छेलाई लाइफमा जे गरे पनि होइन, जे गरे पनि कहिले पनि सेटल चाहिँ हुँदैन है।
ये बड़ी अच्छी बात कही आप।
अझ थिङ्किङ झन् बिग हुन्छ, हामी त्यो ठाउँमा पुग्यो नि त्यहाँबाट झन् सोचे सोचे झन् बेसी हुन्छ। अब त्यही भएर अब मैले भन्नु कारण चाहिँ होइन, मैले भन्नु लागेको चाहिँ तिमी र म सँगसँगै अगाडि बढौँ, सँगसँगै सेटल गरौँ, मिलेर सेटल हौँ। सेटल भन्ने कुरा कहिले पुरा हुँदैन क्या, तिमी म सँगै हिँडेपछि मात्रै सेटल हुन्छ। घर भनेको जहाँ खुसी छ त्यो घर हो कि, ठुलो गाडी ठुलो पैसा ठुलो बङ्गला भएको त्यो घर होइन कि। हेर न ल, अब एउटा खतरा बङ्गला छ अरे, त्यो बङ्गलामा 5जना छ अरे फ्यामिली होइन, आमा छोरा बाउ बहिनी दिदी होइन, ल 5जना एकअर्कासँग बोल्दैन अरे, त्यहाँ के ह्याप्पिनेस छ त? पैसा कमाएको के भ्यालु भयो त? अब एउटा सानो झोपडीमा अब त्यहाँनिर होइन, अब ल सिस्नो र तरकारी खाइरहेको छ अरे, तर होइन ल त्यहाँनिर भएको 5-6जना सबजना मन खोलेर हाँसेर बोलेर खाना खाइरहेको छ भने कुन चाहिँ दामी हो ल भन तिमी आफै।
मन चाहिँ खोलेर हाँसेको होला, सिस्नो र ढेँडो खाने मान्छेले।
हो, त्यही भन्नु लाग्यो। मन खुसी छैन भने तिमीले जे होइन प्राप्त गरे पनि खुसी हुँदैन क्या। त्यही हो, सेटल हुने भन्ने चिज त बिस्तारै भइहाल्छ नि।
त्यही त, दुईजना अगाडि बढेर सेटल हौँ। तर थाहै थाहा छैन फेरि एउटा कुरा,
के
my money is my money but your money also my money हो कि समथिङ
वाह दीदी, वाह दीदी।
तुम क्या करो?
के भन्छ।
Everything is your money, everything is your money.
Money मात्रै होइन, सबै कुरा मेरो, मतलब तिम्रो मायादेखिबाट तिम्रो सबै थोक के, सबै त्यो अरू केटीसँग नबोल्ने सबै तिमी यो शरीरमा भएको सबै कुरा मेरो के। अबदेखिबाट चाहिँ, अबदेखिबाट नि अस्ति नै थियो, त्यही पनि फेरि पनि के। अब चाहिँ अगाडि कसरी बढ्ने तिम्रो सोच छ नि, हामी दुईजना अब कुन चाहिँ कुन के गर्दाखेरि राम्रो हुन्छ, कसरी चाहिँ हाम्रो दुईजनाको रिलेसनसिप राम्रो हुन्छ भन्ने अब के सोचिरहेको छौ?
यस्तो सुरुमा मेन कुरा झुट नबोल्ने, मेन कुरा त झुट बोल्दै नबोल्ने एकअर्कालाई।
अनि त्यो सोसियल मिडिया यताउति त त्यो त मलाई त्यस्तो त मन पर्दैन। खै तेरो पासवर्ड they, यो दे, त्यो गर, त्यो गर, त्यस्तो त मलाई मन पर्दैन। अनि थर्ड कुरा रोयल बस्नु, त्यति भएपछि इनफ, झगडा पनि हुँदैन, केही पनि हुँदैन।
जुन ठाउँमा माया छ त्यो ठाउँमा त झगडा त अलिअलि त हुन पर्यो नि त।
शङ्का त भइहाल्छ नि, अफकोर्स शङ्का हुन्छ नि। अब ल तिमी मलाई यहाँबाट नभने तिमी साथीसँग जान्छौ रे होइन, ल मैले तिमीलाई फोन गर्छु कहाँ हो कोसँग हो छिटो घर आइज, त्यो मैले भन्छु कि भन्दिनँ? ल त्यो माया छ र पो भन्छु त, माया नभएको के वास्ता हुन्थ्यो, ए जाओस् त्यो दुई दिन घर नआओस् म आफ्नै बाटो लाग्छु भन्थ्यो ल, हो कि तिमी आफै भन त ल।
भन्छु। अनि यो भन्यो होइन, अब पछि म तिमीसँग बिहा गरेर आइहाल्यो भने अब तिम्रो मम्मीले मलाई के भन्नु होला, अनि त्यतिखेर तिमी मेरो सपोर्ट गर्छौ कि मम्मीको सपोर्ट गर्छौ त?
अब हेर तिमीलाई त म सिधै मुखमै भनिदिन्छु होइन, मलाई हुर्काएको जन्माएको मेरो आमाले हो, धेरै दुःख गर्नु भएको छ मलाई यत्रो बनाउन होइन, म मेरो मम्मीको सपोर्ट गर्छु होइन। अब तिमीलाई त्यसको लागि चाहिँ म के कुरा भन्नु चाहन्छु भनेपछि होइन, मेरो मम्मीले या तिमीलाई थर्कायो, गाली गर्यो या बाजाबाज भयो होइन, तिमी मेरो मम्मीसँग केही पनि नबोल ल, बरु मम्मीको तर्फबाट म माफी मागिदिन्छु, तिम्रो खुट्टा म ढोकिदिन्छु होइन, पिटा खानु पनि म तयार तिम्रो होइन, तर मेरो आमालाई चाहिँ छिसिक्क पनि केही नभन है प्लिज, यो चाहिँ मेरो रिक्वेस्ट हो मनबाट होइन, किनकि मेरो आमाले मलाई यत्रो बनाउनु धेरै दुःख गरेको छ। अब मेरो आमाबाट पनि केही गल्ती भयो भने सिधै आएर मलाई थर्काऊ, मलाई पिटो होइन, म तिम्रो अगाडि झुकिदिन्छु, म माफी मागिदिन्छु होइन। तर त्यही हो, मेरो आमा चाहिँ मेरो अब रानी बराबर हो कि, सानोदेखि धेरै मेहनतले मलाई यत्रो ठुलो हुर्काएको होइन। अब म तिमीलाई पनि केही भन्नु सक्दिनँ होइन, किनकि तिमी मेरो फ्युचरमा मलाई खुसी दिने पार्टनर हो होइन। अनि यता मेरो आमा मेरो भगवान् मलाई जन्म दिएको हो त्यो देउता, अनि म अब सिधै अब कसरी तिम्रो सपोर्ट गर्नु त, तिमी मेरो वाइफ हो होइन, त्यो ठिक छ, तर तिमी पनि भोलि गएर आमा हुन्छौ होइन, तिम्रो पनि बच्चा हुन्छ होइन, तिम्रो बच्चाले जब तिमीलाई त्यस्तो हुन्छ नि, अनि म तिमीलाई पनि त्यो कुरा बुझ्छौ कि अहिले चाहिँ हे यसले त आमाले मात्रै माया गर्ने रहेछ, मलाई माया नगर्ने रहेछ भनेर सोच्छौ ल होइन, तर त्यस्तो होइन कि तिमी र मम्मी झगडा पर्छ होइन, अब मम्मीले जे जे भन्छ सहेर बस्छ होइन, केही पनि त्यो नफर्काऊ, किनकि हामी ठुलो हो नि त, सिनियर हो हामीभन्दा, हामी यो कुरा बुझ्नुपर्छ होइन। त्यही हो, मम्मीबाट गल्ती भएको होइन, सब म माफी माग्छु, म तिम्रो कुरा ढोकिदिन्छु होइन, तर मम्मीलाई चाहिँ छिसिक्क पनि केही वर्ड नभन, किनकि आमा भनेको आमा हो र बुढी भनेको बुढी हो, दुवै आफ्नै ठाउँमा राख्नुपर्छ, टक्रक्क ब्यालेन्स गरेर मिलाएर होइन। अब तिमी र आमा झगडा गरेर अब म तिम्रो सपोर्ट गरेर कि आमालाई म गाली गर्नु त, त्यो त भएन नि, बरु आमाको सपोर्ट गरेर चाहिँ म तिमीलाई गाली गर्नु सक्छु कि, त्यो मैले सुट पनि गर्नु सक्छ कि, मेरो बुढी हो, मलाई हक लाग्छ कि तिमीलाई गाली गर्न थर्काउन होइन, तर म हात चाहिँ लगाउँदिनँ होइन, सम्झाउनु पाउँछ होइन, तर तिम्रो साइडबाट मैले आमालाई सम्झाउनु पाउँदिनँ कि, किनकि आमाले त मलाई जन्माएको हुर्काएको हो नि त, म त्यति सजिलै कति किन आमाले नराम्रो गर्नु, किन पोइन्ट गर्नु, म मरे पनि म होइन लाइफ टाइमभरि होइन आमाले दुःख दिनु चाहदिनँ कि आफ्नो कारणले, र आफ्नो कारणले तिमी पनि हुन्छ कि, तिमी त मेरो आफ्नै प्राण भयो नि त।
भएन, पाउँदैन। ठिक छ, तिमीले भनेको नि राम्रो हो।
त्यही हो, अब म तिम्रो सपोर्ट चाहिँ म सिधै होइन, मम्मीको गल्ती भए पनि म तिम्रो सपोर्टमा चाहिँ आउनु सक्दिनँ कि, किनकि यो आमा भनेको आमा नै हुन्छ कि लाइफमा होइन।
सायद म आमा नबनेर होला नि आमाको महत्त्व बुझेको छैन।
सुन न, अब 10 थरीले अनेक थरी भन्छ होइन, फोन गरेर होइन, बाउले फोन गर्यो भने छोरा कति पैसा कमाइस्, खै घर पठाइदिएन भन्छ, आमाले फोन गर्छ बाबु खाना खाइस् त सन्चै छस् भनेर भन्छ, दुई शब्द। कति फरक छ आमाको माया हेर न। आमालाई पैसासँग केही त्यो लेनदेन छैन होइन, अरू केहीसँग लेनदेन के, छोरालाई कस्तो छ होइन, पेटभरि खायो कि खाएन होइन, कहाँ सुत्यो भनेर मात्रै उद्देश्य। त्यही हो, आमाको माया भने होइन लास्ट पावरफुल हुन्छ। तिमीले अब आमाको कुरा उठाइहाल्यौ होइन, त्यही हो। आमा बाउलाई चाहिँ होइन केही म केही हुनु दिँदिनँ, जहिले टाउकोमा होइन सजाएर राख्छु। त्यही हो, तिमी र आमाको बिचमा झगडा भयो भने तिमी नै झुक्कियौ, आमाको गल्ती छ भने तिमी नै झुक्कियौ। अब म पनि अब तिम्रो आमा कहिले ससुराली जाला होइन, कसम मरै झगडा गर्थ्यो।
झगडा गर्नै मिलेन नि।
त्यही। अनि तिमी त अब मेरो घरमा रेगुलर हो नि त होइन र, हो कि होइन, बासती हो नि त, मेरो घर होइन तिम्रो घर होइन त बिहे गरेपछि।
जस्तो हो।
अनि तिमी त छोरीको सामान हुन्छ थाहा छ मेरो घरमा, छोराको बुढी छोरी आमाको नजरमा। अनि अब आमाले अलिअलि सम्झाइहाल्छ नि, यस्तो नगर छोरी, त्यो नगर होइन, त्यही हो, आमासँग बाँच्ने काम चाहिँ नगर, त्यही हो।
मैले तिम्रो मन मात्रै चोरेको हो, तर तिमीले झन् यो कुराले एकदमै मन जित्यौ होइन। अब तिमीले पनि मम्मीलाई ठिकै हो, आमा ठिकै हो भन्दा नि माया गर्नुपर्छ, आफ्नो आमाले जन्म दिएको आमा होइन, माया गर्नुपर्छ बुढी भन्नेलाई त।
त्यही हो।
बरु मैले तिम्रो त्यो मन चोर्नको लागि मात्रै भनेको होइन, तर म त्यस्तो चाहिँ गर्दिनँ होइन। अब मान्छेले मलाई जज गर्ला, यो केटीको ट्याटु छ, यस्तो छ, यसले घर गरेर नखाला, भन्ने त जसले पनि भन्छ, सोसाइटी मान्छे त कुरा काट्ने नै हो होइन। तर मैले तिमीले आफ्नो आमालाई शिरमा सजाएपछि म नि तिम्रो घरमा गएपछि त तिम्रो आमा भनेपछि त मेरो पनि आमा हो नि त, मैले नि उहाँलाई शिरमै सजाएर राख्छु नि मैले नि। जस्तो त्यही भएर मान्छेहरूले जज गर्ला फेरि तिम्रो आमालाई यताउति के भन्छ अरे, तेरो बुहारीको त ट्याटु यस्तो ह, फलानाले यस्तो ड्रेस लाउँछ उस्तो ड्रेस लाउँछ, उहाँले चाहिँ मलाई यो कुरामा चाहिँ जज नगरोस् होइन। तर जस्तो तिमीले ट्रिट गर्छ त्यस्तै ट्रिट मैले पनि गर्छु, किनकि मैले तिम्रो घर गएपछि म पनि एउटा अब उहाँहरूले बुहारी भने नि छोरी भने नि एउटै त हो नि, जे भयो नि। अनि मैले चाहिँ त्यस्तो व्यवहार चाहिँ गर्दिनँ। तिम्रो मम्मी भएपछि मेरो नि मम्मी, जहिले जस्तो मैले मेरो आमा बाउलाई ट्रिट गरेको छु नि मेरो घरमा चाहिँ, त्यस्तै ट्रिट म तिम्रो घरमा पनि तिम्रो आमा बाबालाई गर्न सक्छु क्या, र गर्छु पनि। तर उहाँहरूले चाहिँ मलाई जज नगरोस् कि यो छोरी मान्छे चाहिँ छोरी मान्छे भएर नि यसको शरीरमा यस्तो ट्याटु छ यस्तो होस् भन्ने चाहिँ नहोस्।
यस्तो हो अब, होइन होइन, अब यस्तो हो, अब हो त्यो जमाना अनुसार चल्ने यो अब होइन।
किनकि पहिलाको जमानामा त अब सोच हुन्छ नि त फलानाको छोरी यस्तो,
सुन न, यहाँ अब जमाना चेन्ज भइसक्यो कि अब यो मोडर्न एज भइसक्यो होइन, मेरो बाबा आमाको सोचाइ चेन्ज भइसक्यो होइन। यो यहाँ ट्याटु खोपेर केही हुँदैन क्या, यो हातमा दाग लागेर केही हुँदैन, मनमा दाग त्यो नलागोस् त्यति मात्रै हो। हातमा त जेसुकै दाग लगाऊ न होइन, जहाँसुकै खोप जेसुकै दाग लगाऊ होइन, तर मनमा चाहिँ दाग नहोस् तिम्रो। त्यही हो, मेरो आमा बाबाले त्यसो चाहिँ हेर्दैन, मेरो आमा बाबाले शुद्ध मन हेर्छ, कसरी यसले ट्रिट गर्छ, कस्तो खाना पकाउँछ, कति काम गर्छ, के गर्छ, केटासँग बोल्छ कि बोल्दैन, लपन छ कि छैन होइन, कतिको यो किचन सम्हाल्न सक्छ, क्षमता कतिको छ यसको भनेर त्यस अरू अरू कुरा त हावा हो।
त्यो त छोरी मान्छे भएपछि जसकोमा नि गुण भइहाल्छ होइन। अर्काको घरमा गएपछि के काम गर्नुपर्छ, कतिखेर के गर्नुपर्छ, अर्काको आमा बाउलाई कसरी चाहिँ के भन्छ अरे बोल्नुपर्छ भन्ने कुरा मैले सबै कुरा भोगिसकेको छु नि त। अनि मलाई चाहिँ यो कुराहरूमा चाहिँ एकदमै ज्ञान छ क्या।
त्यही सुनेर खुसी लाग्यो होइन तिम्रो मलाई त्यो विचार।
मलाई चाहिँ त्यो तिम्रो आमा बाउलाई नि मैले मेरो आमा बाउ माया गरे चाहिँ त्यति नै माया गर्छु। यो कुरा चाहिँ म कहिले तिम्रो आमा बाउलाई चिस्सा पनि मेरो कुरा तिम्रो मम्मी बाबाले निकाल्न के भन्छ त्यसलाई भन्ने आएन,
के निकाल्न पाउँदैन?
निकाल्न पाउँदैन भन्दा नि कहिले पनि त्यो गलत कुराहरू निस्किनै दिँदिनँ कि, जहिले राम्रो राम्रो कुराहरू मात्रै सुन्न पाउँछौ कि तिम्रो मम्मी बाबाले नि र तिमीले पनि।
ए त्यही राम्रो सुन्नु पाओस् होइन, त्यही हो।
खुसी लाग्यो तिम्रो कुरा सुनेर मलाई एकदमै।
तिम्रो सोचाइ पनि राम्रो रहेछ, तिम्रो सोचाइ त्यो सुनेर पनि होइन झन् मन खुसी भयो मेरो।
होइन मेरो सोचाइहरू एकदमै राम्रो हुन्छ, तर मान्छेहरूले मलाई बाहिरबाट नै जज गरिदिन्छ कि, त्यही हो कुरा चाहिँ। किनकि पहिला पनि त्यस्तै
बाहिर कुहे पनि भित्र त होइन कुया हुँदैन नि त, यो कुरा त होइन थाहा पाउनु पऱ्यो नि। बाहिर जेसुकै देखे पनि जस्तो सुकै भए पनि भित्र मन चाहिँ पाप नहोस् के होइन।
पाप चाहिँ छैन।
त्यो ट्याटु हान्दा पनि नराम्रो हुन्छ र यो आफ्नो एउटा रहर हो होइन। यो अब यो मरेर लाँदाखेरि एउटा ट्याटु मात्रै हुन्छ कि हामीसँग यो चितामा, थाहा छ, पैसा यो धन यो गाडी यो केही पनि हुँदैन होइन। यो जब ट्याटु मात्रै हुन्छ हामीले लाने स्वर्गमा नर्कमा होइन, अरू केही लाँदैनौँ हामीले।
अनि ट्याटुको कुरा गऱ्यौ नि, अनि मेरो ट्याटु अरू ठाउँमा पनि छ क्या।
कहाँ अरू ठाउँमा? कहाँ भने कहाँ छ अरू ठाउँमा?
अस्ति झुट नबोलिकन भन्छ, अस्ति भर्खर तिमीसँग यहाँ डेट बसेको थिएँ नि, अनि त्यसकै भोलिपल्ट हानेको थिएँ कि मैले
अँ ल कसले हान्दै?
ट्याटुको मान्छेले यस्तो पछाडि
ल कहाँनिर हान्ने ट्याटु? ल किन हान्दै त नि पछाडि? यत्रो हात खाली छ यता त नहानेर कहाँ पछाडि हानेको? अनि तिमीलाई त्यो ट्याटु केटाले हाने केटीले हाने
केटाले
भनेपछि लुगा पनि खोलिदियो होला त यो, अनि पछाडि हानेपछि त वाङ्गै बनाइदियो होला, बच्चा पनि खोलिदियो होला, यो पनि खोलिदियो होला, वाङ्गै भयो होला पछाडि त होइन।
यहाँ ट्याटु हान्दा चाहिँ कसरी खुलिन्छ है?
अब किन खोल्दैन?
मैले अगाडि यहाँ छातीमा हाने हो र पछाडि पो हानेको त मैले त ट्याटु त।
अनि ल ल जे खोल्नु त खोलेँ नि, हेर्नु त हेरेँ नि तिम्रो शरीर
अनि ट्याटु हानेपछि त अलिकति हेर्दिनँ,
होइन। अब ल तिमी मलाई माया गर्छौ भन्छौ, ल एकचोटि त भन्नु पर्थ्यो नि, ल बेबी म ट्याटु हान्न लागेको होइन,
मैले तिमीलाई सरप्राइज दिन लागेको नि त। अनि
म पनि आउँथेँ होला तिमीसँग। के अब केटाको मन हो, अब हामीलाई चाहिँ के गाह्रो हुँदैन? छुयो होला तिमीलाई अनेक ठाउँमा ट्याटु हान्ने बानाले, अब ट्याटु हाने देख्ने ठाउँमा हाने भइगयो नि, किन अनेक अनेकै ल एउटा ट्याटु पनि मिनिङफुल हुनुपर्छ कि मिनिङ, तिमीले चाहिँ त्यहाँ के मिनिङ हान्यो ट्याटु भन त ल।
सन्जीव भनेर हानेको यहाँ पछाडि,
आवा जी भनेर हाने पछाडि
अनि यतिमा हान्दा चाहिँ के भयो त?
होइन एउटा कि अब एउटा सल्लाह त हुन्छ नि, अब ल बेबीमा ट्याटु हान्नु लाग्यो,
अनि तिमीलाई सरप्राइज दिन खोजेको नि त, अनि
ल खोइ के चाहिँ सरप्राइज देऊ ल,
भन्यो नि त अनि ट्याटु हानेको छु भनेर।
म त झन् उतै भयो। ओ के भन्नु। अनि तिम्रो यहाँनिर पछाडि हान्ने बेला तिम्रो यहाँ लुगा खोल्छ कि खोल्दैन भन त ल, तिमी आफै भन त ल।
झाडा पनि बेरेको थिएँ नि त मैले।
झाडन त्यो झाडन मात्रै हुन्छ, त्यो देख्नु त्यो सब सब देखिसक्यो, झाडन ओरेर हुन्छ।
के हुन्छ त नि, त्यसले मैले के देखाएकै छैन, यति पछाडि मात्रै त हाने त, अनि नर्मल तरिकाले सानो अक्षरमा हानेको त अनि।
ल ट्याटु हान्नु त हान्यो होइन, अब त्यो ट्याटु अब देख्ने ठाउँमा हान्यो भइगयो नि एउटा। ल अब ट्याटुको पनि एउटा मिनिङ हुनुपर्छ कि, अब हान्नु पायो भने जहाँ पनि हानिदिने, यहाँ निधारमा पनि हानिदिने, गालामा पनि हानिदिने, आँखाभित्र पनि त्यो इङ्क हालिदिने, के जिउनै पुरै बिगारिदिने हान्नु पायो भन्दैमा। ट्याटु भने एउटा मिनिङको लागि हान्नुपर्छ कि, एउटा त्यो अर्थ बुझोस् होइन, त्यो लाइक अब एउटा मेमोरिज होस् भनेर। त्यो जे पायो त्यही केरेर मात्रै हुँदैन, हात राम्रो कोही स्टाइलिस कोही केही हुँदैन।
किन रिसाएको के बेबी?
होइन मलाई रिस उठ्यो।
नरिसाउन।
अब एउटा के सल्लाह छैन, अब अझ गएर कन्डो पखारी हानिदियो भन्छ। अब एउटा मिनिङफुल त हुनुपर्छ नि त्यहाँ हाने पनि। ल यत्रो हातहरू खाली थियो, खुट्टा खाली थियो, के धार पसेर हान्नु पर्ने?
तिमीले देख्ने ठाउँमा मात्रै हानेको नि त, अनि पछि तिमीले देख्छ भनेर।
ए मैले देख्यो, मैले हान्नुभन्दा ए देख्नुभन्दा अरूले अगाडि देख्यो, हान्ने मान्छेले देख्यो।
नरिसाउन भनेको।
अब आफ्नो बुढी नाङ्गे भएको त्यो म हेर्नु सक्छु?
नाङ्गै त भएन क्या।
ट्याटु हान्ने बेला आधा आधा नाङ्गे त भएन।
ए प्र्याङ्क गरेको हो कि बेबी, तिमीले के रियाक्सन गरिदिन्छ भनेर प्र्याङ्क गरे हो कि छ्या? कस्तो रिसाएको हो र? नरिसाउन।
किन त्यो कस्तो प्याङ भयो पछाडि ट्याटु हाने अरे, आधा त्यो आधा जिउ त्यो नाङ्गे त्यो देखाइरहेको छ अरूलाई।
तिमीलाई जिस्काएको नि, तिमीले के गर्छौ के भन्छौ, ए ल ल भन्छौ कि, अलिकति जेलस टाइप हुन्छ।
रिस उठ्छ नि अब। ल अब रिलेसनमा बसेपछि त अब जेलस हुँदैन त नि। अब आफ्नो बुढीलाई अरूले नाङ्गे देखेपछि जेलस हुँदैन त? को चाहिँ जेलस हुँदैन?
नरिसाउन, कस्तो तातो तातो
अझ तौल बेरेको थियो अरे, अझ झन् फिगर देखाएको अरे, अझ
फिगरै छैन त तिम्रो बेबीको। नरिसाउन, नरिसाउन, किन रिसाएको भनेको?
छैन तिम्रो फिगर। अनि पछाडि नाङ्गे भएर ट्याटु हाने रिस उठ्दैन? के भनेको त्यो आफैले भनेको त भनेको।
नरिसाउन, जिस्काएको मात्र हो कि तिमीसँग जिस्केको मात्र हो,
खै हेरौँ त, त्यो हानेसकेको छैन, हेरौँ त।
हाने होइन कि?
हो हेरौँ त, हेरौँ त ल।
पछि बिहा गरेपछि हेर ल, अहिले त पाउँदैन। अनि तिमी यस्तो, मलाई के थाहा त नि तिमी यस्तो रिसाउँछौ भनेर।
हावा भन्नुसम्म भन्यो रिसाउँछौ अरे।
हावा अरे
मैले अब के म अरू केटीसँग सुतेर आयो भनेर तिमीलाई अब मैले जोक भनेर त्यो पत्याउँछु तिमी?
देप्चीले कुच्ची निकालेर हानिदिन्छु।
हो अनि हो, मलाई चाहिँ रिस उठ्दैन?
नरिसाउन, नरिसाउन, शान्त भयो,
हावा जहाँ पायो त्यो ट्याटु हान्ने काम नगर है।
हान्दिनँ कि बे। अनि तिमी त साँच्चै यस्तो रिसाउँछ र स्टिल भर्जिन केटाहरू नि यस्तो रिसाउँछ र, यस्तो रिसाउँछ र भनेको।
ल भर्जिन केटाहरू धेरै रिस उठ्छ नि, त्यो त्यो गरिराख्ने केटाहरू भएको किन रिसाउनु? ए यसले यस्तो गरे म अर्को लागि गरिहाल्थेँ नि भन्थ्यो नि, आफ्नो बुढी हो त्यही भएर यस्तो भएको त नि, मतलबै हुन्थेन नि म कहाँको भने।
नरिसाउन भने जिस्का गरेर पो भने त अनि तिमीलाई। अनि यस्तो स्टिल भर्जिन मान्छे रिसाउँदा झन् आमामामा
भन्नुसम्म भनेर लास्टमा जोक भन्दाखेरि अनि त्यो अनि को चाहिँ रिसाउँदैन तिमी आफै भन त।
म त रिसाउँ।
म त साँच्ची सोचेर अनि साइको भइरहने, ए यसलाई फेरि कसलाई आधी जिउ देखेर आयो भनेर फेरि।
अनि मलाई कस्तो यहाँ ल्याउन हात त अनि अबे
ल रिसाए पनि हात दिएको फेरि मायाले, फेरि म फेरि फकेको त छैन है, यतिले चाहिँ म फकिदिनँ नि फेरि, यतिले चाहिँ म फकिदिनँ।
भयो, यहाँ आउनु त, आउनु त,
अन्त पनि किस गर्नु पऱ्यो त्यसरी नै। ल
फेरि आउँछ।
जिस्केको मात्रै आएको होइन।
ल मैले फकाइदिइहालेँ नि तिमीलाई, मेरो 3-4 किसै काफी छ कि तिम्रो लागि।
अँ म फकाएको छैन, म स्टिल रिसाइरहेको छु। अब तिम्रो आँखामा अब त्यो आँखा हेऱ्यो भने अब मायामा फस्ला ल, अब चाहिँ म झन् फस्दै फसिनँ ल।
अनि तिमी पछि गएर के अब तिमी स्टिल भर्जिन छौ नि त, अनि ल ठिकै छ, स्टिल भर्जिनसँग केही मतलब भएन होइन। अनि पछि तिमीले मलाई बिहा गरेपछि के अब साथीहरू भन्ने कस्तो हुन्छ थाहा होला नि। आज अब घरमा बुढी छ अरे तिमीलाई मसँग दिनकै बोल्दा बोल्दा बस्दा बस्दा, अहिले पो हामी रिलेसनसिपमा छौँ त, पछि बिहा गरेपछि त बस्दा बस्दा वाक्कै हुन्छ होला। अनि तिम्रो केटाहरूले ए कति घरमा मात्रै बस्छस्, घरको बुढीसँग मात्रै बस्छस् भनेर बाहिर पनि त जान सक्छ नि त।
जान्छु नि त म, एक घन्टा डुलेर आउँछु नि त, उतै बस्दिनँ, एक घन्टा डुलेर फ्रेस भएर आउँछु नि त। अब यस्तो हो नि त साथीभाइ भनेपछि।
होइन, मैले भन्न खोजेको घरको बुढीसँग मात्रै कति बस्छस्, बाहिर पनि हिँड्न भन्छ।
ए ए ए
अब साथीको गर्लफ्रेन्ड होला, साथीको गर्लफ्रेन्ड त अर्को केटी त पक्कै बोकेर आउँछ हेर।
ए त्यस्तोमा जाँदिनँ म, त्यस्तो मलाई अरूको त्यो डेटिङमा त साथी जान जस्तो त मलाई झ्याउ, मलाई केही लाग्दैन।
त्यो
एकचोटि हेर त्यो 11 कि 12मा गएको थिएँ होइन, साथीसँग 1 रुपियाँ रहेनछ, अब डेटिङ गएको छ हेर है, अब होटेलमा बसेर खाजा खानु खाइसक्यो त्यहाँ, धेरै पनि होइन यसै 1500 2000को बिल उठेको थियो, साथीसँग 1 रुपियाँ रहेनछ। म डेटिङ मात्रै गएको, डेटिङमा साथी मात्रै गएको, म मान्छेले पैसा हाल्नु पऱ्यो, खाएको चाहिँ एउटा जुस मात्रै खाएको, केही खाएको छैन, पैसा चाहिँ तिर्नु सब मैले तिरेको फेरि। अनि मैले सोचेको ए यो त लास्ट झ्याउ रहेछ साथी डेटिङमा आउनु जस्तो भनेर, त्यहाँदेखि त अहिलेसम्म गएको छैन।
अब त्यतिखेर भने तिमी त्यतिखेर भने सिङ्गल छौ नि त, तर बिहा गरेपछि त एउटै बुढीको अनुहार हेर्दा हेर्दा त प्रायः जस्तो मैले देखाएको छु क्या होइन।